साथीहरू, आज चाहिँ बिदाको दिन होइन, बिदाको दिन हामी चाहिँ अहिले माथि डाँडामा घुम्न जाँदैछौँ यो गाडीमा।
पछि गरौँ मात्रै आउँ।
तपाईँहरू लान्छौँ ल। अहिलेको भाइरल ठाउँ है त्यो। बाई। त्यहाँ आल्साको बोट है। म चाहिँ अब आल्सा टिप्न जाँदैछु साथीहरू। बाटो चाहिँ कहाँबाट जाने हो?
बिस्तारै।
बाटो चाहिँ यस्तो छ।
ए जताबाट बनायो आफ्नो हाम्रै बाटो सबै।
कुकुर आयो तपाईँको पछाडि।
त्यो माइतीघरको कुर हो कि सबै।
ओए सिस्टर, प्लास्टिक छ त।
सिस्टर तपाईँको माइतीको कुकुर आयो।
अँ
ए ला सिस्टर,
ओइ
बिस्तारै बिस्तारै सिस्टर, अहिले तपाईँ फेरि
ओ यहाँ कस्तो
सिस्टर लाउनु
लडेको
लडेको।
होइन कि प्वालभित्र पस्यो कि मेरो खुट्टा।
लडेको भिडियो म टिभी ल्याइहाल्छु नि त, तपाईँ भिडियो मात्रै बनाएर बस्छु नि त नि।
होइन, म यो हाँगालाई छुन्छु छुन्छु।
त्यस्तो सानो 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 त नटिप्नु हो, ठुल्ठुलो टिप्नु भनेको त झन् सबै छानिसकेको रहेछ। यहाँ पनि कति बाक्लो फलेको रहेछ,
यस्तो गाडी छ कि मेरो जुत्ता चाहिँ फेरि यस्तो छ।
बाक्लो कति बाक्लो र कति सानो यहाँ पनि सानो भएछ।
वा,
यो टिप्ने बेला भएको छ नि जस्तो, पाकेको छ नि जस्तो।
होइन
खाए ल,
यो
खानु खानु
मल नपुगेको भएर
तपाईँ पनि तान्दै गर्नु।
खाएला रे सिस्टर।
खाए ल सिस्टर। सिस्टर मासु चढ्नु भयो मैले।
खोइ तपाईँ थाप्नु न भाइ, खोइ कहाँनिर यो मुनि मुनि ठुल्ठुलोमा के मुनि लत्रेकोमा ठुलो छ, अब भेट्न सक्दैन रहेछ।
ऊ यहाँ रहेछ, यहाँनिर कस्तो राम्रो। ऊ यहाँ एउटा झोला छैन त्यहाँनिर, हेर्नु त सुन्नु, त्यहाँनिर झोला छ हेर्नु।
सिस्टर त्यो उता तपाईँको
हिँड्नु हिँड्नु सबिता बहिनी।
झोला।
फेरि एउटा नयाँ भिडियो हेर्नु पाउने भयो।
आउनेछु।
भाइ
बोल्नु पर्ने है, अब हामी के टिप्दैछ भनेर भन्नु है।
वाउ सिस्टर, ठुल्ठुलो मात्रै छानो टिप्नु नि सिस्टर।
हेलो साथीहरू, म चाहिँ अहिले आल्साको बोटमा आल्सा खान आएको छु ल।
पुलिस ल्याउनु त दाइ, पुलिस ल्याउनु दाइ, यहाँ आल्सा चोर्यो।
कति धेरै आल्सा क्या।
अब एउटा दुइटा आल्चाको बोट पनि देखाइदिउँ न है। अब एकै आल्चा
आल्सा टिप्न जानुभयो, आल्सा खान जानुभयो।
म भिडियो बनाउनु आयो।
टिपे पनि खाएको खै यहाँनिर सिस्टर चाहिँ देखेन। अब हो देखेँ देखेँ ल, बिस्तारै घुमाएर अब सुमी सिसलाई पनि देखाइदिनु पऱ्यो नि।
सिस्टर चाहिँ तल हुनुहुन्छ।
आइगर्नु हो।
कति आइरहेको
रुख रुखमा त कस्तो बाँदर सिस्टर।
यस्तो अलिकति उता हुनुपर्छ क्या एडभेन्चर लाइफमा।
तपाईँ झन् लडेको दुई ठाउँमा
सिस्टर लाउनु त, त्यो खुट्टा उ भएर अनब्यालेन्स भएर हो कि, लिनु न।
मोबाइल समाएर होला नि,
कस्तो भिड छ नि त सिस्टर, लाउनु न।
त्यही त भने नि।
ल यहाँ माइती घरमा आल्चा खाएको नि, माइती घरको मान्छेले गाली गर्यो नि त।
पुलिस ल्याउनु,
पुलिसलाई फोन गर्नु, पुलिसलाई।
हो तान्नु तान्नु, त्यो हो बहिनी त्यही तान्नु
यो
होइन, हो यो हाँगा तान्नु।
खोइ सिस्टर, खोइ तपाईँ नसमाउनु है
म झर्छु ल।
दाइ।
हजुर ल एकजना तान्नु, एकजना टिप्नु न।
ए सानो त नटिप्ने है म त।
ऊ हेर्न कस्तो पाका पाका मिठो मिठो हेरेर
ल सिस्टर ल
ल म झुन्डिनु के ल।
झुन्डिँदा झुन्डिँदा तलतिर चाहिँ नजाने है फेरि।
नजानु, पुग्यो होला, ल छोडिदिनु, बाई बाई।
भयो सिस्टर, अब त पुग्यो होला। भयो।
आया कानमै हान्यो त, अब चाहिँ त मलाई तान्नुपर्छ ल, कानमै के
हामी चाहिँ अहिले आल्सा टिपेर आएको। यहाँ सिस्टरले गोजीको खनाउँदै हुनुहुन्छ।
त मैले मुनितिर टिपेँ, ठुल्ठुलो छ।
पानी पर्ला जस्तो भयो।
सिस्टरले किन झोला के छाता ल्याउनु भएको भनेर मैले बुझ्छु।
हेर्नु है कति राम्रो छ हाम्रो एरिया।
हामी सबै देखाइहाल्यौँ हामी।
हामी त रोन न न न हो नि
हामी चाहिँ अहिले सलमले जाँदैछौँ साथीहरू। हामी चाहिँ अहिले ठ्याक्क लाएर कहाँ आइपुग्यौँ भने देवीथान आइपुग्यौँ है। देवीथान चाहिँ ऊ त्यहाँ पर होला होइन दाइ?
उयो
देखाउनु जानु ठ्याक्कै देख्ने।
उयो रुख चाहिँ उयो ठुलो रुख चाहिँ देवी थान क्या।
ए ल हो, यो ठुलो रुख छ नि, त्यो चाहिँ देवीथान रे होइन। हजुरहरू यदि सलमले आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज यहाँ देवीथानमा दर्शन गरेर जानु होला है त, मनले आँटेको पुग्छ।
होइन
घर रहेछ ल
के भन्नु खतरनाक।
बाटो चाहिँ यस्तै छ। मैले हजुरहरूलाई पहिला पनि देखाएको थिएँ कि हजुरहरूले यदि मेरो भिडियो पहिला हेर्नु भएको भने मैले यो बाटोमा चाहिँ पहिला पनि भिडियो बनाएको थिएँ।
खान ए ल ल आल्चा सलारी यो आल्चा
हेर्नु भएको छैन भने प्लिज मेरो पुरानो भिडियो चाहिँ चेक गर्नु होला एकचोटि। साह्रो राम्रो छ क्या।
यतिको बाटो ठिकै छ।
हेलो सिस्टर,
यतिको भइहाल्छ।
कस्तो लागिरहेको छ
सिस्टर कस्तो लागिरहेको हजुरलाई?
आज पुग्यो क्या।
राम्रो लागिरहेको छ।
सिस्टरलाई? सिस्टर फर्स्ट टाइम आउनुभएको है?
यस यस।
सिस्टरले के अरे, सिस्टरले बाटो हेर्नलाई खासमा छतमा राख्नु पर्थ्यो कि, भित्र बसेर हेर्नै पाएन कि।
बाटो त
देखिरहेको छ।
देख्यो भने बिचमा कहाँ झ्याल पर्दछ त।
राति भयो
ट्याटो मुखमा हान्ने हो भने जस्तो कि।
अब पुरै ढलान हुन बाँकी छ नि
सालमाले डाँडा चाहिँ त्यो पर है साथीहरू, कस्तो फोकस नभएको यो डाँडा हो, साह्रो राम्रो छ है।
त माथि।
हामी अहिले पुग्छौँ त्यहाँ।
कति डाँडा हो?
अँ ऊ त्यो डाँडा
यहाँ फले पनि त्यहाँ फलेछ है मजाले।
आरू आरू बारी है, आरू बारी, आरू बारी। ल सिस्टर
रुँदै
नटिप्ने
टिप्नु टिप्नु, मार्दैन है एउटा टिप्नलाई।
मार्न नि डर लाग्छ।
Thank you दाई।
खाने बेला भएको छैन होला यार।
उता ठुल्ठुलो चाहिँ उता थियो छुट्यो।
अँ टिप्नु भनेर यता टिप्नु ल, यहाँनिर तपाईँले
म टिप्छु, म टिप्छु, म टिप्छु, म टिप्छु, म टिप्छु। हेर्नु त आरू
गाउँको के भन्नु, के भन्नु त, त्यहाँनिर त्यहाँनिर हेर्नु हाट अगाडि कस्तो राम्रो छ।
आरू। अँ
भयो मैले
त्यो माथि गइसक्यो ल, भयो छोडिदिनु। अब भित्र हाल्नै फेरि यहाँ कोही बेला फेरि
हामी चाहिँ यति
ए तपाईँलाई त चोर भन्ला भिडियोमा।
मलाई
चोर भन्यो भने त
होइन, यो चाहिँ हाम्रै बारी है, सिस्टरको माइतीको बारी हो यो चाहिँ। त्यो भएको भएर आल्सा पनि सिस्टरकै बारी हो।
ललित दाइ र म भएको भएर चाहिँ अब
त्यस्तो डराउनु परेन। माथि घरको टिटुङहरूको त्यो
तितुङको हो,
ए
विवशहरूको मामा घर के यो माइती नै हो।
माइतीकै हो, मेरो हजुरआमाको बहिनीको हो यो।
विवशको मामा घर हो क्या,
चोरा चाहिँ होइन है साथीहरू,
गुलियो रहेछ भाइ,
टिपे मात्र हो हामीले।
टिपेको हो,
टिपेर खाएको भन्नु न।
टिपेर खाने हो।
गुलियो रहेछ भाइ।
यो ठुलो चाहिँ खान्न,
हेर्नु है यहाँको तरकारी बारी कति राम्रो
एउटा मलाई
चाउली भर्खर रोपेर रहेछ, राम्रो भइरहेको।
है।
अस्ति
कस्तो घुम्न लायक भएको रहेछ कि त यो ठाउँ अहिले त। यतिखेर चाहिँ साह्रो रमाइलो हुन्छ यहाँ घुम्नलाई।
अरू बेला आयो भने चाहिँ
बाटोमा यो समयमा आउँदाखेरि चाहिँ बाटोमा आल्सा, आरुहरू, काफल, ऐसेलु खाँदै हिँड्न पाइन्छ कि, तर ऐसेलु र काफल चाहिँ टिप्नु, यो चाहिँ फेरि टिप्न पाइँदैन नि।
तपाईँलाई काफल काफल ऐसेलु
यसो घरमा सल्लाह गरेर
पक्राइदिएर
अघि नै हामीले त घरमा सल्लाह गरेर टिपेको।
टिप्नुपर्छ, नत्र भने गाली खाइन्छ, किनकि यहाँ उहाँहरूले व्यापारको लागि रोप्नु भएको हुन्छ नि त। अनि हामी चाहिँ सिस्टरको माइती हो नि त, त्यो भएको भएर टिपेको है साथीहरू। बाटो यस्तो छ,
उसले
होमस्टे होला होइन, यहाँ माथि चाहिँ होमस्टे बन्दैछ ल। अहिले पछि हामी देखाउँछौँ माथि। घरमा काम छ, त्यो भएको भएर जानु लाग्यो, बाटै भेट्टाएन कि बाटो यस्तो छ है। अब हेरौँ सिस्टर कसरी आउनु
बिस्तारै जानु, टिपिन्छ रातोबाट।
खोइ भोलि बिहान चाहिँ आउनुहुन्छ त?
आउनु आउनु नआउने सिस्टर हिँड्न सक्नु भएन है।
आउँदैन।
आउनु सक्नुहुन्न, बस्नु पर्यो।
ल सिस्टर।
हस् हस्।
तर यहाँ तरकारी बारी आउनु न सिस्टर, तपाईँ पनि आउनु न।
टाउको यति दुखिरहेछ, यति टाउको दुखिरहेछ।
सिस्टरलाई लिएर हिँड्यो भने त एक्लै परिन्छ।
तपाईँ एक्लै पर्नुहुन्थ्यो कि, म त्यही भएर अघि मैले सोचेँ कि तल गाडी जाँदैन, तल गाडी जाँदैन, तपाईँ सिस्टर एक्लै हुन्छ भनेर फेरि म त्यस्तो सोचेँ हो कि।
सिस्टरलाई लियो भने म एक्लै पर्छ, किनकि सिस्टर हिँड्नु बाटो नै यस्तो छ अनि बिचरा हिँड्नै सक्नुहुन्न क्या उहाँ त। हामी चाहिँ फेरि
सिस्टर मलाई डर लाग्यो ल, तपाईँ आउनु के हो कि हामी तल हिलो हिलो गरौँ न कि, तपाईँ फेरि लड्नको लडाइ होइन दाइ, एकदमै त्यो के भन्छ स्पिड बढी भयो क्या।
होइन कि सिस्टर लहर आउँछ कि यहाँ, अनि आफूले जोगाउनु पऱ्यो नि त भनेको के।
ए यहाँबाट आउँछ क्या हो नि
माथि बसेर भाइ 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 भन्छ सिस्टर, काम छैन काम छैन
रोडमा चाहिँ ठिक हो सिस्टर।
होइन कि सिस्टर।
यो लहरा यहाँ अल्झेको क्या। अनि जसरी भए पनि छिटो खुट्टा उचालेर हेर्ने आफू बस्नु परेन भनेको के।
ए ए ए कति स्पिडमा पछार्यो भने भनेर पछार्यो भन्दा अनि नराम्रो सडकमा पछार्यो नि भरे तपाईँ सम्हाल्नु कि अर्को सम्हाल्नु।
मुला।
भर्खर रोपेर रहेछ, ठ्याक्क खाने बेला साग खाने बेला भयो। आम्जाङ
ल हामी चाहिँ आइपुग्यौँ। अब म एकछिन क्यामेरा बन्द गर्छु ल। अब अहिले माथि डाँडामा पुगेपछि चाहिँ म भिडियो लिन्छु।
आम्जाङ
मुला चाहिँ किच लाग्यो अलिकति।
खिच्यो
एउटा कुकुर
सिसाले गर्दाखेरि है, सिसाले गर्दाखेरि यति बुझेर आउँछु
हो
होइन, जङ्गलमा कम नसके होइन, पानी छैन भनेर हो।
अल्छी
सक्नु त के के सक्नुहुन्छ सक्नुहुन्छ नि।
मान्छे त्यो भयो नि
भरे
सिसालाई क्याउनै मन पर्दैन। लु है सलमले डाँडा हामी आइपुग्यौँ। यही हो सलमले डाँडा। बाटो चाहिँ फेरि यस्तो यस्तो
इन्ट्री इन्ट्री सिस्टर, इन्ट्री इन्ट्री भयो सलमाले इन्ट्री।
छ कि।
होइन, आइयो मान्छेहरू आइसकेको रहेछ सबै।
सबैजना यहाँ हेर्नु ल, अब खनेको ल सबै स्कुटी पो रहेछ त नि। स्कुटीलाई गाह्रो हुन्छ भनेर त बाइक
त्यो बाइकले तानी हालेको थियो, टन्नै रहेछ मान्छेहरू। आमा
लु है साथीहरू, हामी चाहिँ सलमले डाँडा आइपुग्यौँ। हजुर ल यो है सलमले डाँडा चाहिँ हेर्नु कस्तो राम्रो छ। अनि यहाँ तल चाहिँ सबैजना आउनुभएको छ कि घुम्नलाई।
बच्चाहरूको प्रोग्राम परेपछि के गर्नु, बुढी मान्छे निस्किनु पर्ने यहाँ।
यो डाँडा चाहिँ सलमले डाँडा हो। अझ यहाँभन्दा माथि, अझ यहाँ यो जङ्गलबाट उतापट्टि झन् कति राम्रो छ क्या।
त्यो माथि चाहिँ स्पोटहरू छ क्या,
सिस्टर है यहाँ चाहिँ यसरी सुत्ने हो क्या, कति आनन्द आउँछ। आउनु सिस्टर,
मेरो नबनाउनु त
चप्पल देखाउनु, जुत्ता जुत्ता के मेरो घुम्ने जुत्ता चाहिँ यस्तो छ ल, सिस्टरको चाहिँ यस्तो छ।
किन
हामी चाहिँ यस्तै बिन्दास घर बस्नु चप्पल लगाएर हिँडिदिन्छौँ।
यस्तो छ।
ल एकछिन सुतौँ,
घर बस्ने चप्पल, घर बस्ने घरै नगइदिउँ क्या हो सिस्टर,
कति आनन्द है। आहा, तपाईँहरू पनि आउनु ल साथीहरू यहाँ घुम्नलाई,
घरै नगइदिउँ क्या हो।
घरै नजाने। हेर्नु साथीहरू कहाँबाट आउनु भएको कि घुम्नलाई? अहिलेको भाइरल एरिया है यो। काठमाडौँबाट 1.5 घन्टा लाग्छ यहाँ आइपुग्नलाई। सलमले डाँडा भन्छ यसलाई चाहिँ। सिस्टर आउनु, मार्ला नि हामीलाई फेरि। ल यस्तो छ, डाँडै डाँडा छ कि हरियो हुन्छ। ल
डर
अम्मा यत्रो यत्रो बच्चा, यत्रो बच्चा, यत्रो यो हातमा बोकेर हिँडेको बच्चा हेरेँ मैले, कस्तो माया लाग्यो हौ दाइ।
यत्रो छ है
आमा
भयो, त्यो कुरा नगरौँ न, अर्कै टपिकमा
बाटो चाहिँ यस्तो साँगुरो छ कि, तर राम्रो छ है।
बाटो चाहिँ यो नजिक रहेछ है।
होइन नि।
हामी चाहिँ अहिले सलमले डाँडा घुमेर फर्किसक्यौँ साथीहरू। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु ल।
सलमाले
कस्तो लाग्यो कमेन्ट गर्नु ल साथीहरू। यस्तो छ बाटो चाहिँ रमाइलो छ। यहाँ हिँड्दाखेरि चाहिँ हजुरहरूलाई
सिकलमा जाने बेला सवारी यस्तो जाने त
जङ्गल सफारी गरेको जस्तै महसुस हुन्छ। तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ रिग्रेट हुने है।
काली देख्छ भन्न पाउनु, कालिज यो के अरे मृग, अनि यो के भन्छ, अनि के अरे गडेला,
यो जङ्गलमा त काली मृग हुन्छ हौ, बँदेल, अनि के भन्छ त्यो के भाइ यस्तो घोच्नेवाला हुन्छ नि, दुम्सी, दुम्सी पनि हुन्छ है यहाँ।
डुम्सी डुम्सी कति जान्छ हो त।
बाटो चाहिँ यस्तो छ, रमाइलो छ। हामी पहिला हिँडेर आएको कोरोनाको बेलामा दाइ तलबाट यहाँ सलमले डाँडासम्म हिँडेर आएको।
कोरोना त हामी यहाँ सबै यहाँ खोल्नु अनि हामी सबै
है।
अनि माथि आयो।
पुरै जङ्गल छ कि, यस्तो ठुलो जङ्गल छ कि, यत्रो ठुलो जङ्गल छ कि है। ऊ औँसेलु पनि फल्दैछ। हजुरहरू औँसेलु खाँदै उकाली चढ्न सक्नुहुन्छ।
अहिलेको सिजनमा
कति राम्रो देखेको कि त्यो जङ्गलमा गुम्बा के दाइ है।
राम्रो देखेर के गर्नु, हामी त्यहाँसम्म घुम्न जान सक्दैन।
सलेमाले।
जानु त नि एक दिन।
त्यस्तो त।
ल है, हामी चाहिँ अहिलेको भाइरल डाँडा सलमले डाँडा घुमेर फर्किसक्यौँ साथीहरू। हजुरहरू काठमाडौँतिर हुनुहुन्छ भने चाहिँ यहाँ काठमाडौँबाट 1 घन्टामा 1.5 घन्टामा यहाँ आइपुग्छ होइन। यहाँ घुमेर हजुरहरू काठमाडौँ फर्किन सक्नुहुन्छ। त्यो भएको भएर आउनु ल घुम्नलाई।